पासवान र पहाडको बाटो। र मेरो कविता यसरी अगाडि बढ्छ। तराईको ईटाभन्दा राम्रा पहाडका चप्लेटी ढुंगाहरु, तराईको ईटाभन्दा राम्रा पहाडका चप्लेटी ढुंगाहरु, तराईको सालभन्दा बलिया सल्लाका चिरानी काठहरु, ढुंगा माटो काठ सबै सबैमा सिप खिपेर कहीँ स्कूलको भवन, कहीँ हाईड्रोपावर, कतै ठूला महल त कतै भुईचालोले भत्काएको छाप्रो, सबै सबैलाई जोडेर चटक्क एउटा संरचना बनाइदिने भोला पासवान र उसका साथीहरु आज त्यही पहाड छाडेर पैदल भागिरहेछन् देहातबाट। सबै सबैलाई जोडेर चटक्क एउटा संरचना दिने भोला पासवान र उसका साथीहरु आज त्यही पहाड छाडेर पैदल भागिरहेछन् देहातबाट। सकिन लागेको चिउराको पोको, कुच्चिएको डिउको थोत्रो बोतलको पानी, बोरामा भिर्ने लगाएको झोला, कहिले खोला खोल्सी कहिले जंगलमै बास बसेर सातौं दिन पनि फन्को लाइरहेछन् पहाडको बाटो। सकिन लागेको चिउराको पोका, कुच्चिएको डिउको थोत्रो बोतलको पानी, बोरामा भिर्ने लगाएको झोला, कहिले खोला खोल्सी कहिले जंगलमै बास बसेर सातौं दिन पनि फन्को लाइरहेछन् पहाडको बाटो। अनेकन सरकारका पालिकाहरू काट्दै काट्दै, अनेकन सरकारका पालिकाहरू काट्दै काट्दै पहाडे दाजुले दिनुभएको कागजको नक्सा बोकेर मिस्त्री भोला पासवान गाउँकै लेबरहरूलाई पछि लाएर अपरिचितहरूलाई प्रवेश निषेध लेखिएको धेरै गाउँहरू नमस्ते गरेर काटिरहेछ। धेरै पालिकासँग राहत माग्न ऊ र उसका साथीहरू नगएका पनि होइनन्। धेरै पालिकासँग राहत माग्न ऊ र उसका साथीहरू नगएका पनि होइनन्। न उसले पालिका प्रमुख भेट्न पायो, न राहत नै पायो। त्यहाँ उसले बुझेको भनेको पालिकामा अस्ति भर्खर चुनाव पछि आएको पालिका प्रमुखको आफन्तको पिएले हप्काएपछि फर्कनुपर्छ रित्तो हात। त्यहाँ उसले बुझेको भनेको पालिकामा अस्ति भर्खर चुनावपछि आएको पालिका प्रमुखको आफन्त पिएले हप्काएपछि फर्किनुपर्छ रित्तो हात। नभए एसएलसी पनि राम्रो पास नगरी सोर्स लाएर छिरेको कर्मचारीको हातमा पालिका छ, उसले झनै क्वारेन्टाइनमा हाल्न बेर लाउँदैन। नभए एसएलसी पनि राम्रो पास नगरी सोर्स लाएर छिरेको कर्मचारीको हातमा पालिका छ, उसले झनै क्वारेन्टाइनमा पनि हाल्न बेर लाउँदैन। आज पहाडको कान्लाको ट्र्याक्टर उसलाई जहाज जत्तिकै लाग्छ। आज पहाडको कान्लाको ट्र्याक्टर उसलाई जहाज जत्तिकै लाग्छ। उसले घरको साइकल पनि सम्झ्यो, उसले घरको साइकल पनि सम्झ्यो र आज आठौं दिन भन्ज्याङबाट तल तराई देखियो। र आज आठौं दिन भन्ज्याङबाट तल तराई देखियो। सुन्निएका खुट्टामा पनि अझ सास पलाएर आयो। श्रीमती झुम्रतियाले माछा मारिहोली घुँगी टिपिहोली, श्रीमती झुम्रतियाले माछा मारिहोली घुँगी टिपिहोली, पकाइहोली र अबेरसम्म पर्खिहोली। श्रीमती झुम्रतियाले माछा मारिहोली घुँगी टिपिहोली, पकाइहोली र अबेरसम्म पर्खिहोली र फेरि छोपिहोली र झुन्ड्याइहोली सिकमा, र फेरि छोपिहोली र झुन्ड्याइहोली सिकमा। सबै सबै सम्झेर खुसी मन फेरि एकमुठी चिउरा चपाएर, सबै सबै सम्झेर खुसी मन फेरि एकमुठी चिउरा चपाएर ओह्रालो लागिरहेछन् भोला पासवान र उसका साथीहरू। सबै सबै सम्झेर खुसी मन फेरि एकमुठी चिउरा चपाएर ओह्रालो लागिरहेछन् भोला पासवान र उसका साथीहरू। सोचिरहेछन् यो देशमा मजदुरले भोक्कै मर्नुभन्दा, सोचिरहेछन् यो देशमा मजदुरले भोक्कै मर्नुभन्दा बरु कोरोनाले मर्न पाए कम्तीमा, सोचिरहेछन् यो देशमा मजदुरले भोकै मर्नुभन्दा बरु कोरोनाले मर्न पाए कम्तीमा, भोकले मर्नेको सन्तान भनेर पुस्तैभरि खिसीटिउरी सहनुभन्दा, भोकले मर्नेको सन्तान भनेर पुस्तैभरि खिसीटिउरी सहनुभन्दा रोगले मरेको भनेर प्रोत्साहन पाउँथ्यो होला। भोकले मर्नेको सन्तान भनेर पुस्तैभरि खिसीटिउरी सहनुभन्दा रोगले मरेको भनेर प्रोत्साहन पाउँथ्यो होला। मनमा अनेकन आशा निराशा साथमा गाउँले भाइहरूको भरोसा, मनमा अनेकन आशा निराशा साथमा गाउँले भाइहरूको भरोसा बोकेर, मनमा अनेकन आशा निराशा साथमा गाउँले भाइहरूको भरोसा बोकेर पहाडको बाटो छिचोल्दैछन् अहिले पनि थुप्रै थुप्रै भोला पासवान र उसका साथीहरू। साथमा गाउँले भाइहरूको भरोसा बोकेर पहाडको बाटो छिचोल्दैछन् अहिले पनि थुप्रै थुप्रै भोला पासवान र उसका साथीहरू। कविता कस्तो लाग्यो यहाँहरू सम्पूर्णलाई? यति बेलासम्म यो कविता सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, त्यसले यो वर्ष पनि साहित्य सिर्जनामा मलाई थप प्रेरणा दिनेछ भन्दै बिदा हुन्छु। यहाँहरू सम्पूर्णलाई फेरि पनि नयाँ वर्षको शुभकामना। हवस् त, नमस्ते।